नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको इतिहासमा विक्रम सम्वत 1871मा भएको अंग्रेज नेपालको युद्धले नेपालको भूभागलाई पुरै परिवर्तन गरिदिएको थियो। यस युद्धले पृथ्वी नारायण शाहले सुरु गरेको विशाल नेपालको अभियानलाई पूर्ण विराम लगाइदियो। पूर्वमा तिस्टा र पश्चिमको सतलजसम्म रहेको विशाल नेपाल राष्ट्रले आफ्नो एक तिहाई भूभाग गुमाउनु पर्दाको पीडाले आजको पुस्तालाई पनि उत्तिकै पिरोली रहेको छ। नेपाल अंग्रेज बीच भएको भीषण युद्ध पश्चात नेपालले आफ्नो भूभाग गुमाउनु परेको विषयमा भने धेरै नेपालीहरूलाई थाहा छ। तर सो युद्ध कसरी सुरु भयो, कहाँबाट सुरु भयो र कुन परिस्थितिमा सुरु भयो?